पाक्दैछ। चाहिँ नि अब यस्तै हो जिन्दगी है, कहिले सुख कहिले दुःख। साथीहरू यो चाहिँ मैले पोलेको रोटी कस्तो छ खानु भए आउनुहोस्।
मेरो बाबु चाहिँ नि सुतेछ चस्माभित्र है।
मेरो हस्बेन्ड चाहिँ नि अब आफ्नो ड्युटीतर्फ जानुभयो। हाम्रो चाहिँ यहाँ खाना यस्तरी रेडी गर्दै हुनुहुन्छ। हेलो एभ्रिवान, छोरले नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope कि हजुरहरू पनि सबैजना सन्चै आरामै अनि स्वस्थ हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। आज चाहिँ म कता कता जान्छु, के के हुन्छ मेरो डेली लाइफ स्टाइलको भ्लग हेरेर अन्तिमसम्म साथ दिनुहोला। अन्त मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है। अहिले चाहिँ नि म जाँदैछु उता बाबुलाई लिएर। बाबु चाहिँ मेरो बाबु चाहिँ बिरामी बिरामी भएको छ। अन्त अब अहिलेको मौसमहरू पनि यस्तै चेन्ज हुनु लागेको छ नि त, त्यही भएर पनि होला अन्त बिरामी भएको छ। अनि उसलाई हस्पिटल लिएर जाने। सो let's see, म चाहिँ नि कता कता जान्छु, के के गर्छु, म हजुरहरूलाई पनि सेयर गर्नेछु। So let's go.
चाहिँ नि हिँडिसकेँ भाइ बाबुलाई लिएर। अन्त मेरो बाबु चाहिँ नि यसरी सुतेछ, सुतेको मान्छेलाई चस्मा लगाएर कस्तो देख्दैछ। मेरो बाबु चाहिँ नि सुतेछ चस्माभित्र है। उनीहरू चाहिँ नि बाहिर हिँडेपछि सुतिहाल्छ। मेरो नानी र बाबु ल सुतिसक्यो, अहिले पनि हस्पिटल लग्नु लागेको, अब सुतेर बसेछ।
अहिले चाहिँ हामी हस्पिटल आएर पनि डक्टरको वेट गरेको, किनकि अहिले राउन्डको बेला भएको रहेछ, त्यही भएर डक्टर चाहिँ नि राउन्डमा गएको छ। अनि हामी चाहिँ नि वेट गरेर बसेछौँ। बाबु चाहिँ नि ल हेर्नु यस्तरी खेल्दैछ। हेलो हेलो, बाई भन बाई, उइ बाई बाई। यहाँ चाहिँ नि म्याम इमर्जेन्सीमा जानुभएछ। अब चाहिँ नि हामीले देखाउनु पर्ने भयो फेरि एमआई रुमतिरै। बच्चाको डक्टर चाहिँ नि इमर्जेन्सीमा गएको भएर एमआई रुमतिरै जानु पर्यो। घाम घाम फेरि। ल हेर्नु छोराछोरीसँग आएपछि चाहिँ नि के के गर्नुपर्छ। ल हेर्नुहोस् लाइट गर्नु अरे हो। हेलो, आऊ आउनुहोस् आउनुहोस्, ज्या ल
सिधै छ अब त्यता।
लाउनुहोस् आ। यता आएर खुसी परेको। अरे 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 बिमार मान्छे त ल हेर यहाँ त लाएर सहन्छ नि। ल आयो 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 भयो ल भयो, बाई बाई। बिमार यस्तो मान्छे हस्पिटल आयो भने यस्तो टाठो हुन्छ, घर बस्यो भने पुरा बिमार भएर ल हेर आउँदा आउँदा टाठो न टाठो हुन्छ। के हो के भएको यस्तो। ल आऊ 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 लाउसी त उही ल भयो। त साथीहरू हामीले चाहिँ नि नानी बाबुलाई पनि देखाएँ। म अब चाहिँ नि घरतिर जानुपर्ने हुन्छ। हेर त ड्याडी घरमा आउँदा त कति मजा हो। ड्याडीसँग को सुतेको यसरी? हँ ल बाबु पनि सुत जाऊ, उसलाई फेरि मतलबै छैन। ओहो ल हेर पापाको पछि डल्लो उठे के भाती सुतेको होला नि। कस्तो हस्बेन्ड पनि आफ्नो ड्युटीमा जानुहुने। अनि यता पुरा प्याकिङ पनि सुरु भइसकेको छ अहिले बिहान बिहानमा। अब चाहिँ म नास्ता गराउन जान्छु। उसको चाहिँ नि प्याकिङ सुरु भइसक्यो। म खाजा गराउँदैछु अहिले रोटीको खाजा, सेलरोटीको। अहिले चाहिँ म खाजा गराउँछु।
साथीहरू यो चाहिँ मैले पोलेको रोटी कस्तो छ खाने भए आउनुहोस्। मैले चाहिँ नि नास्ता गराएर अब चाहिँ नि सकिनु सकिनु लागे। यो चाहिँ नि मैले पोलेको रोटी पाक्दैछ, यति रोटी भइसक्यो। अब चाहिँ नि सकिनु लाग्यो, यसमा अलिकति मात्र छ, दुई चारवटा। मैले चाहिँ नि यहाँ रोटी पोलेर सकिसकेँ। मेरो रोटी यस्तो भएको छ आज चाहिँ नि एकदमै दामी भएको छ रोटी। अब चाहिँ नि सेलरोटी खानु पर्यो साथीहरू, सेलरोटी, मैले पोलेको सेलरोटी। र नास्ताको टाइम भइरहेको छ अहिले, सबैजनाले खाइसक्नुभयो अनि म चाहिँ नि बल्ल लास्टमा। चाहिँ नि हाम्रो खाना खानेको टाइम भयो। अन्त यसरी सबैजना फ्यामिलीहरू मिलेर बसेर खाँदा चाहिँ नि एकदमै रमाइलो हुन्छ नि त, त्यही भएर यो चाहिँ नि यहाँ खाना यसरी रेडी गर्दै हुनुहुन्छ। मेरो छोरीले यसरी बसेर रोटी खाँदैछ। अब ल साथीहरू, मेरो हस्बेन्ड चाहिँ नि अब आफ्नो ड्युटीतर्फ जानुलाई रेडी भइसक्यो, उसको लगेज अनि यो चाहिँ नि ह्यान्डब्याग, माथिको चेन लागेन। अब कहिले आउनुहुने? हतार हतार भयो नि हजुरलाई त। ल साथीहरू, अन्त मेरो हस्बेन्ड चाहिँ नि यहाँबाट हिँडिसक्नुभयो, एकदमै हतार भएको थियो नि त आज चाहिँ नि। अनि उहाँको ट्रेन चाहिँ नि ढिलो भयो भनेर बसिराख्नु भएको थियो। लास्टमा त यता आएपछि डाइरेक्ट देखायो कि मोबाइलमा चाहिँ नि यता आएपछि चाहिँ नि डाइरेक्ट देखायो, त्यही भएर स्टेसनको लागि निक्लिसक्नुभयो। अनि सो अब केटा मान्छे भएपछि यस्तै हो है, अनि आफ्नो फ्यामिलीहरूलाई पाल्नु पर्यो, अनि उमेर हुने जेलसम्म पैसा कमाउनु नै पर्यो आफ्नो फ्यामिलीको लागि भए पनि होइन। त्यही भएर चाहिँ नि अब यस्तै हो जिन्दगी है, कहिले सुख कहिले दुःख भनेर यस्तै चलिराखेको छ। अब यो भिडियो पनि म यहीँ एन्ड गर्नु लागेको। अन्त मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु भन्दै अब हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा। जबसम्मको लागि बाई।